नमस्कार, कार्यक्रम शिक्षालयमा स्वागत छ। म एलिना केसी। शिक्षालयमा हामी शिक्षा क्षेत्रका गतिविधिका बारेमा कुराकानी गर्ने गर्छौँ र आज हामीसँग कुराकानी गर्नुको लागि हुनुहुन्छ ललितपुर माध्यमिक विद्यालयका निर्देशक उत्तमराज त्रिपाठी आज हामीसँग हुनुहुन्छ। नमस्कार सर, स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
योभन्दा अगाडि पनि हाम्रो कुरा भइसकेको छ। अब हामी कहाँबाट जान्छौँ भने भर्खरै प्लस टूको नतिजा सार्वजनिक भएको छ एक दुई दिन अगाडि मात्रै। त्यो नतिजा पनि उत्साहजनक भएन, किन होला?
अब मुख्य कुरा चाहिँ के हो हजुरको भने प्लस टू जब बच्चाहरू एक त बच्चाको उमेरको कारणले गर्दा पनि हो त्यो चाहिँ। हेर्नुहोस् के छ भने बच्चाहरू भर्खर अब उनीहरू चाहिँ एसईई पास गरेर कलेज जाने भनेपछि अथवा प्लस टू जाने भनेपछि उनीहरूको अर्कै फुर्ती अर्कै किसिमको जोस हुन्छ, पढ्नलाई त्यति इन्ट्रेस्ट नहुने पनि हुनसक्छ, एउटा कारण त्यो पनि भयो।
हुन्छ हुन्छ,
दोस्रो चाहिँ कुरा के भयो त भने अब यो प्लस टूमा पढाउने शिक्षकहरू पनि त्यति सक्षम भएनन् मैले देखेकोमा चाहिँ, किन प्लस टू जथाभावी खुलेको छ। अहिले पनि यो जुन रिजल्ट आएको छ यो पनि प्राइभेट कलेजहरूले गर्दा मात्रै आइराखेको हो, यदि गभर्मेन्टको मात्र हुने त्यति पनि नआउन सक्थ्यो होइन।
हो एकदम आउँदैन थियो।
मूल कुरा चाहिँ के छ भनेदेखि बच्चाहरूलाई अहिलेको यो एकदम पढाइको विषयमा मोटिभेट गर्ने, अहिले मोरल साइन्सको विषयमा अलिकति ज्ञान दिनुपर्ने देखिन्छ। अहिले के छ भने अब बच्चाहरू पढ्ने, प्लस टू सिद्धाउने, बाहिर जाने, अब आमा बाउको केयर गर्ने, मेरो देश भन्ने भावना पनि कम भएर गएको छ। र अनि अब ग्याजेटले पनि धेरै दुःख दिएको छ बच्चाहरूलाई आजकल। अनि त्यो टिन एज हुँदो रहेछ, त्यो बेलामा बच्चाहरूमा धेरै किसिमको एउटा चाहिँ भनौँ न मैले पढ्नुपर्छ गर्नुपर्छ भन्ने कुरा भन्दा नि म जे गरे पनि गरिहाल्छु भइहाल्छ भन्ने भावना पनि आउँदो रहेछ। यसरी अलिकति काउन्सिलिङ राम्रोसँग गरेर बच्चाहरूलाई काउन्सिलरहरू राखेर सल्लाह दिएर अब बाबु तिम्रो चाहिँ बाटो यो हो, यसरी गर्नुपर्छ भन्ने कुरा हुन सके भए राम्रो हुन्थ्यो। एउटा चाहिँ त्यो भयो। दोस्रो कुरा चाहिँ के भयो त भने प्लस टूमा गएपछि तिनीहरूको कपी करेक्सन गर्ने, तिनीहरूको चाहिँ अब तिनीहरूलाई राम्रोसँग काउन्सिलिङ गरेर सल्लाह दिने काम गर्ने र तिमीले यो बाटो हिँड्दा यसको फाइदा हुन्छ भनेर भन्ने, यस्तो किसिमको कुराहरू धेरै भएन। अब कलेज आएको छ, पढे पढ्छ नपढे पढ्दैन, भर्ना भइसक्यो सिद्धिहाल्यो।
भनेपछि यहाँनिर कमजोरी कसको, अभिभावकको हो कि विद्यार्थीको हो कि त्यो कलेजको हो कि शिक्षकको हो कि
यहाँनिर हजुर, यहाँनिर मुख्य चाहिँ हजुरको के भनेदेखि शिक्षाको पोलिसीको नै कमजोरी हो यो। म चाहिँ पोलिसीको कमजोरी हो, किनभनेदेखि यिनीहरूलाई चाहिँ पढ्न बाध्य बनाउनु पऱ्यो नि।
पोलिसीको कमजोरी?
जस्तो हामीले चाहिँ एउटा इँट बनाउने बेलामा इँटको मेसिन हुन्छ नि होइन हजुर, माटो मुछेर हालेपछि त्यस्तो इँटै बन्छ नि त। किन त्यस्तै किसिमको सिस्टम हुनुपर्छ यो प्लस टूमा पनि। बच्चाहरूलाई कलेजमा आमा बाउले भर्ना गरेर आमा बाउले के गर्ने, उहाँले आफूसे पनि फी तिर्दिनु भएको छ, ड्रेसहरू किनिदिनु भएको छ, किताबहरू किन्नु भएको छ, सबै कुरा गर्नुभएको छ नि त उहाँहरूले।
जस्तो कि प्लस टूमा पनि लगभग 49% विद्यार्थी फेल एनजी आयो तिनीहरूको। अनि एसईको कुरा गर्नु पऱ्यो भन्दा योभन्दा अगाडिको एसईको नतिजा पनि आयो, एसईमा 51% विद्यार्थीको एनजी आयो। यो त राम्रो पक्ष त होइन नि त सर, यो त हाम्रो शिक्षाको गुणस्तर खस्किँदै गएको त छर्लङ्ग देखिन्छ नि त, होइन र?
हो पक्कै हो। यसलाई यस्तो हजुर, अब मूल कुरा चाहिँ के भयो त भनेदेखि यो हाम्रो मूल्याङ्कन पद्धति पनि अलिकति गडबड नै जस्तो लाग्छ मलाई चाहिँ। किनभने जस्तो अब अहिले सुरु भएको छ फेरि त्यो चाहिँ, अहिले चाहिँ गभर्मेन्टले के गरिरहेको छ भनेदेखि अब विभिन्न किसिमको उसको दैनिक क्रियाकलाप, होमवर्क, अनि उसँग चाहिँ इन्टरभ्यू लिने, इन्टरभ्यूको कुराकानी गर्ने, उसले गर्ने क्रियाकलाप, यो सबैबाट चाहिँ मार्क्सहरू हाल्ने काम गरेर एउटा चाहिँ सिस्टममा जान चाहिँ थालेको छ। अहिले मूल्याङ्कन पद्धति अलिक चेन्ज चाहिँ आएको छ, तर त्यति प्रभावकारी भइसकेको छैन। र यो यसमा के हुन्छ भनेदेखि त्यो मूल्याङ्कन गर्ने शिक्षक चाहिँ अलिक परिपक्व भयो, उसले चाहिँ यो मेरो ड्युटी हो, म चाहिँ जागिरे होइन, म त सेवामूलक मान्छे हुँ, म यो देशको चाहिँ असल नागरिक निकाल्ने मान्छे हुँ भन्ने सोच उसले राखेर त्यो किसिमको मूल्याङ्कन गरिदियो भनेदेखि चाहिँ पक्का पनि राम्रो हुन्छ।
एकदमै।
न त के छ जागिर हो, जे जे हुन्छ होस् भनेर यसो हेर्ने भटाभट नम्बर हालिदिने गऱ्यो भनेदेखि फेरि त्यसले पनि राम्रो परिणाम दिँदैन हजुरको। त्यो एउटा त्यो देखिन्छ समस्या। अर्को चाहिँ के देखिन्छ भनेदेखि अब हामी कहाँ काउन्सिलिङ पनि आमा बाउले पनि हुनु पऱ्यो। जो आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई काउन्सिलिङ छैन बिचरा। अब घरमा बच्चाले कस्तो गर्छ,
अनि यो प्यारेन्ट्स डेहरू चाहिँ किन मनाइन्छ त, काउन्सिलिङ छैन भनेपछि?
प्यारेन्ट्स डे चाहिँ एउटा के भइरहेको छ भने प्यारेन्ट्सलाई देखाउने स्कुल कलेजहरूले, ए तपाईँको बच्चाले यस्तो नाच्छ, यस्तो गीत गाउँछ भन्ने मात्रै कुरा भयो क्या। एउटा मलाई चाहिँ के लाग्छ भने चाहिँ प्यारेन्ट्सहरूलाई पनि काउन्सिलिङ गर्नुपर्छ। अब तपाईँले जस्तो जसरी एउटा चाहिँ पर्खाल लाउने बेलामा इँटा र माटो मिलेपछि पर्खाल बन्छ नि हजुरको होइन, त्यस्तै गरेर प्यारेन्ट्स र टिचरहरू स्कुल त्यो दुइटै मिल्नुपर्छ। बच्चाले के के गर्यो, कस्तो कस्तो गर्यो, बच्चालाई के के समस्या परेको छ, बच्चालाई कसरी ठिक बाटोमा ल्याउने भन्ने कुरा उसले चाहिँ स्कुलले चाहिँ प्यारेन्ट्सलाई भन्नु सक्नु पऱ्यो। प्यारेन्ट्सले पनि बच्चाले के के दुःख दियो, के के समस्या पऱ्यो त भनेर स्कुललाई जानकारी गराउनु पऱ्यो। यो दुवै चिज भेटघाट गरेर कुराकानी गरेर उसका कमी कमजोरीलाई कसरी गर्ने त। आजकल त थर्काएर गाली गरेर त काम बन्नेवाला छैन। आजकल त काउन्सिलिङ गरेर ठिक बाटो देखाएर फकाएर अथवा के के उपायहरू हुन्छ उपाय गरेर उसलाई त्यसो गर्न सक्यो भने चाहिँ यो समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ। अब केही बोर्डिङहरूले केही स्कुलले गरे पनि छ यस्तो, त्यसबाट के भएको छ, इम्प्रुभमेन्ट भएको छ।
जस्तो कि एसईई दिएकै कतिपय 51% विद्यार्थीको एनजी आयो, त्यो विद्यार्थीले फेरि पनि पछि आंशिक परीक्षा दिए र त्यही विद्यार्थी फेरि ए प्लस ए आयो नि त। यो त परीक्षा बोर्डको पनि कमजोरी देखियो नि त यहाँनिर त, होइन?
हजुर, अब त्यो चाहिँ हुँदो रहेछ हजुरको। एउटा कस्तो भएको छ भने म पनि पहिले सरकारी जागिर खान्थेँ, शिक्षा मन्त्रालयमा जागिर खाएर बसेको थिएँ म, होइन।
हजुर
अनि त्यो बेला मैले के गर्नु भने यो एसईको कपी फोटोकपी गरेर त्यही सेम कपी 8-10 जना टिचरलाई दिइयो र तपाईँ कपी करेक्सन गर्नु दिइयो।
हजुर,
त्यसमा के भयो त भन्नु भने 10 नम्बर, 15 नम्बर, 20 नम्बरसम्मको फरक आयो। यसबाट के बुझिन्छ भनेदेखि हाम्रो मूल्याङ्कन सिस्टम पनि अब त्यो प्रत्येक भनौँ न केही विषयमा त हुन्छ, जस्तो म्याथमा ट्याक्क मिल्छ नम्बर पाउँछ ठिक हुन्छ, जस्तो अब इङ्ग्लिसमा, सोसियल स्टडीमा, नेपाली भाषामा, किनभने त्यसको एन्सर यही फिक्स भन्ने हुँदैन हजुरको, होइन। अब कसै कसैलाई त्यो यो ठिक छ राम्रो लाग्छ त्यो अनुसार नम्बर दिन्छन्, कसैलाई होइन यो यस्तो हुनुपर्छ भन्ने हुन्छन्। यस्तो किसिमको पार्सियालिटी हुँदो रहेछ, पक्षपात हुँदो रहेछ। तर त्योभन्दा पनि के त भने हजुरको त्यो व्यक्तिमा जुन आउनुपर्ने क्वालिटी हो, जुन उसले सिक्नुपर्ने कुरा हो, जुन शिक्षण उपलब्धि हो उसको, त्यो उपलब्धि चाहिँ उसले चाहिँ पायो कि पाएन भनेर हामी कहाँ चाहिँ मूल्याङ्कन गर्ने परम्परा पनि छैन। फेरि बिचमा के भइदियो भने यो एसएलसी रिजल्ट खसिनु कारण के छ भने पहिले पहिले के हुन्थ्यो, अब जब त्यो टेस्ट आउँथ्यो टेस्टमा नै स्कुलले कडा गर्थ्यो अनि राम्रो नहुने मान्छेलाई फेल हुन्छ, टेस्टमै फेल हुन्छ भन्ने डर हुन्थ्यो। अब गभर्मेन्टले के गरिदियो, अब एसएलसीमा टेस्ट फेल गर्न पाइँदैन भनेर फ्री गरिदियो।
पाइँदैन हो।
अनि 9 कक्षासम्म यताउति गरेर पास गरेर 10मा गएपछि मैले पढेन भने पास भइहाल्छु, मैले जान्दैन पाइहाल्छु भन्ने भावना बच्चामा आयो। त्यहाँ अलिकति
यो ग्रेडिङ सिस्टमले पनि बच्चालाई बिगार्या हो।
हजुर ग्रेडिङ सिस्टमले पनि हजुर बिगारेको हो, त्यो फेल हुँदैन भन्ने भयो, अब ग्रेडिङ पछि पनि भइहाल्छ भन्ने भयो।
ग्रेडिङ सिस्टम जुन आयो नि एसईईमा, त्यसले पनि बच्चालाई बिगार्या हो। हजुर,
अब त्यस्तो राम्रो पढ्ने बच्चाले जिपिए 4 नै ल्याउने भए उनीहरूको फुर्ती नै बढिहाल्यो, अलिअलि राम्रो हुने बच्चाको ए प्लस आउने भयो, अलिक त्योभन्दा अलिअलि राम्रो हुने अलिकति कम, अलिक त्योभन्दा अलिक कम हुनेको ए आउने भयो, अरूको बी प्लस आउने भयो, होइन हजुर, अरूको बिसी आउने भयो। अब सीसम्मले त पढ्न पायो कलेज।
पायो।
अनि त्यसले गर्दाखेरिमा चाहिँ बच्चामा त्यो पनि भावना आएको त्यस्तो
जुन अहिले एसईई प्लस टूको जुन नतिजा आइराखेको छ, यस्तो नतिजाले विद्यार्थीको भविष्य कस्तो देख्नुहुन्छ यहाँले?
अब यस्तो भइरहेको छ हजुरको। हामीले चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि हामीले शिक्षा त दिएका छौँ, होइन, तर कस्तो भने हाम्रो चाहिँ शिक्षा के भइरहेको छ भनेदेखि यो एउटा चाहिँ कारखाना जस्तो भइरहेको छ क्या। हाम्रो देशबाट बच्चाहरूलाई एसईई पास गराउने, +2 पास गराउने, अनि विदेशतिर काम गर्न, विदेशतिर पढ्न पठाउने। अब अहिले यो अवस्था चाहिँ धेरै दयनीय अवस्था हाम्रो देशको हजुरको। जस्तो हामी पढ्ने बेला जस्तो थिएन। हामी पढ्ने बेला के हुन्थ्यो नि, हामी जसरी हुन्छ पढ्ने, यो देशलाई बनाउनुपर्छ, राष्ट्रियता भावना थियो हामीसँग, यो राष्ट्र मेरो हो, यसलाई मैले बनाउनुपर्छ भन्ने भावना थियो। अहिलेको बच्चाहरूमा राष्ट्रियता भावना धेरै कम भएर गयो
त्यसो भए हाम्रो देशमा उच्च शिक्षा हासिल गर्नुको लागि त्यस्तो खालका युनिभर्सिटीहरू, त्यस्तो खालका कलेजहरू छैनन्?
छन्। जस्तो हेरेको छन्, अब त्रिभुवन विश्वविद्यालय भनौँ न, सम्पूर्ण विश्वमै नाम चले विश्वविद्यालय हो त्यो, चलेको छ। तर अहिले हेर्नुहोस् त बिस्तारै खस्किँदै गयो।
खस्किँदै गयो।
जस्तो हजुरलाई याद छ कि याद छैन मैले देख्दा चाहिँ है, जस्तो अस्ति सुमनाजीले उहाँले के गर्न खोज्नु भएको चाहिँ हो, अब तर त्यत्तिकै उहाँलाई पन्छ्याइयो, त्यो सिद्धि उहाँको कामबाट उहाँले बिचार बार्गेनिङ गर्दै हुनुहुन्छ।
हो
जस्तो मैले पढ्दा के फिल थियो भने त्रिभुवन विश्वविद्यालयमा कुनै गरिब विद्यार्थीले त्यहाँ छात्रावासमा बसेर पढ्न पाउँथ्यो। त्यो बेलाको समयको 110 रुपियाँ दाम भएपछि उसले त्यहाँ छात्रावासको फी, कलेजको त्यो खानाको पैसा, बसेको पैसा, सबै पैसा त्यसबाट पुग्थ्यो। तर त्यो चाहिँ कसलाई हुन्थ्यो भने स्पेसली सिफारिस पाएका गरिब विद्यार्थी त्यहाँ पढ्न पाउँथ्यो, त्यो सिस्टम थियो। अनि पढाउने गुरुहरू पनि मजासँग बसेर पढाउँथे। अहिले के भयो त भने पार्ट टाइम टिचर जस्तो भयो, टिचरहरू जाने बस्ने, अलिकति सिनियर टिचरले अरू जुनियर टिचरलाई ल तिमी काम गर भनेर हिँड्ने, त्यो परम्परा पनि भयो। अनि अर्को चाहिँ एउटा परम्परा के बिग्रियो हजुरको भने जुन क्यालेन्डर बनाउनु पऱ्यो नि, क्यालेन्डर बनाएर ल तपाईँको जाँच लिएको 1 महिना 2 महिनाभित्रमा रिजल्ट हुन्छ।
हो,
टिचरलाई पनि राम्रो पैसा दिनु पऱ्यो, म त त्यस्तो भन्छु। जस्तो युनिभर्सिटीको टिचर, डाक्टर, इन्जिनियर जुन छन् नि, यिनीहरूलाई पैसा पनि राम्रो दिउँ, काम पनि मजासँग ल्याउँ। जस्तो त्यो युनिभर्सिटीको टिचर भन्दाखेरिमा उसले गएर युनिभर्सिटीमा जाने, 1 घन्टा पढाउने, हस् त बाई भनेर हिँड्ने गर्नु भएन। ऊ त्यहाँ बस्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, विद्यार्थीले पढेन भने किन पढेन, यसलाई कसरी पढाउन सकिन्छ, अब यसको तरिका के होला, ममा के कमजोरी भयो, विद्यार्थीमा के कमजोरी भयो, यो खोजी गरेर उसले चाहिँ के भन्छ त्यसलाई चाहिँ प्रभावकारी रूपमा पढाउने काम गरिदिनु पायो भने पक्का पनि राम्रो हुन्छ। अहिले यहाँ के भयो त भने पहिले पहिलेको गुरु त्यस्ता हुनुहुन्थ्यो। हामी मै पढ्दाखेरि मलाई अहिले याद छ, एउटा हाम्रो पिएल श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, होइन, अरू गुरुहरू उहाँहरू कस्तो डेडिकेटेड।
हजुर, डेडिकेटेड हो।
अब हामी पढ्नु बस्दाखेरिमा चाहिँ केही आएन भनेदेखि ल बस तिमी यो ब्रेक पछि नै बसेर तिमीले कम्प्लिट गरेर जानुपर्छ, कम्प्लिट गर्नुहुन्थ्यो। अहिले त्यस्तो परम्परा पनि पढ्छ पढ्छ पढ्दैन भन्ने के मतलब
अब त सर अहिले चाहिँ फेरि के छ भने बच्चालाई पढेनस् त किन पढेनस् भनेर गाली गर्यो, कुट्यो, एक दुई थप्पड लायो भने पनि त टिचरलाई समस्या पर्छ नि, कम्प्लेन गरिहाल्छन्। त्यही भएर जबरजस्ती पढाउनु खोज्नु पनि अलिकति गाह्रै छ नि त शिक्षकलाई, होइन र सर?
त्यो हो। हजुरको यस्तो हो नि त, पढाइ भने चाहिँ कस्तो लाग्छ मेरो विचारमा चाहिँ भनेपछि भने जस्तो हजुरलाई कुनै मनपर्ने किताब हो भने मनपर्ने किताब भने हजुर के रहेछ नि त, राति चाहिँ सुत्ने बेला भए पनि होइन यो सकेर सुत्छु भनेर पढिबक्सन्छ। यो त हामी टिचरले के गर्नुपर्ने, उसमा त्यो जागरण गर्नु पऱ्यो, ओहो यो त मैले पढ्नुपर्छ, यसमा मलाई क्या मजा आयो, मैले चाहिँ के आनन्द पाएँ भन्ने भावना भएपछि उसले पक्कै पढ्छ नि। कमजोरी हाम्रो छ, हामीले उसमा त्यो भावना जागृत गर्न सकेनौँ। ओ यो मैले पढाएको चिज यस्तो, यसले मलाई रमाइलो दिइरहेछ, यसले मलाई आनन्द दिइरहेछ, यसले मलाई चाहिँ बडा चाहिँ रमाइलो भइरहेको छ, मैले बुझेँ, ओहो यो चाहिँ मलाई यो चिज आउँदैन थियो, आज मलाई यो चिज आउने भयो, यसले गर्दा म समाजमा यो नयाँ कुरा गर्न सक्ने भएँ भन्ने यस्तो भावना हामीले निकालिदिन नसकेको हो हजुरको।
त्यो त किन नसकेको होला?
यो नसकेको कारण चाहिँ किन त्यही थिङ्क भएन, जागिरी भयो क्या। यो शिक्षक भने पेसा जागिरी होइन हजुर, यो चाहिँ सेवामूलक पेसा हो।
जागिरी सेवामूलक
यो चाहिँ एउटा चाहिँ देशको जिम्मा लिने कुरा हो। किनकि शिक्षक गतिलो भयो भने तुरुन्त परिणाम त आउँदैन, तर त्यसको 10 वर्ष 15 वर्षपछि परिणाम आउँछ कि शिक्षकले राम्रो काम गर्यो भने 10-15 वर्षपछि विद्यार्थीहरू राम्रो राम्रो हुन्छन्, असल हुन्छन्, ज्ञानी हुन्छन्। जस्तो मैले आफूले अनुभव गरिरहेको छु मेरै स्कुलमा अब पढेका विद्यार्थीहरू अस्ति नै एक दिन त्यस्तै भयो, एउटा विद्यार्थी आइपुग्नु भयो, उहाँ चाहिँ सिनियर डक्टर, अर्थोको डक्टर होइन, उहाँको मिसेस पनि डक्टर हुनुहुन्छ। म कोठामा बसिरहेको थिएँ, सुरुमा आउनुभयो, मैले चिनिनँ, उहाँको अनुहार चेन्ज भइसक्यो, कस्तो खुट्टा समात्नुहुन्छ, ए भाइ के गरेको जस्तो भने, होइन सर म तपाईँले गर्दा म यसरी भएँ, म यसरी पढेँ, म डक्टर छु, अर्थोको डक्टर छु, अमेरिका बसेको छु, बस्नु त नेपालमा सेवा त गर्न सकेको छैन, तैपनि म राम्रो पैसा नै कमाउँछु सर, म तपाईँलाई सम्झिन्छु, मैले के गर्नुपर्छ, आयो नि त त्यो
पहिलाका विद्यार्थी यस्ता हुन्थे,
यस्तो यस्तो हुन्थ्यो। अब अहिले चाहिँ के भयो त भनेदेखि यसो हेर्ने काम चलाउमा गयो हजुर, त्यस्तो अवस्था आयो त्यसरी
काम चलाउ। हजुर, त्यसो भए अहिलेको विद्यार्थीले कस्तो खालको टेक्नोलोजीमा खेल्न खोजिरहेका छन्, पढाइको कस्तो खालका टिचर खोजिरहेका छन्, यो के कुराको चाहिँ अभाव भएर चाहिँ मेन चाहिँ के कुराको अभाव भएर यस्तो नतिजा आइरहेको छ?
हजुर। अब यस्तो हो क्या हजुरको। अब अहिले हेरेको छ त हामीले के गर्न सकेनौँ भनेदेखि उद्योग धन्दा कल कारखाना पनि विकास गर्न सकेनौँ, अलिअलि भएका बन्द हुँदै गए।
सकेनौँ गए।
र जो मान्छे चाहिँ नि देशको लिडर बनाएको छ, नेता बनाएको छ, अहिले चाहिँ हाम्रो देशमा चाहिँ के कल कारखाना खोल्नुभन्दा लिडर बन्नु राम्रो हुने भयो क्या। यस्तो देख्यो हजुरलाई के लाग्छ?
हो, एकदम
अलिकति यसो भन्नु, मैले कुनै खर्च गरेर म माननीय भएँ, मन्त्री भएँ भनेपछि मैले 10 पचास कुनै पैसा कमाउन सक्ने भएँ, मेरो पैसाको कुनै हिसाब किताब नहुने भयो, मेरा चाहिँ सम्पत्ति शुद्धिकरण थियो त्यो नाम मात्र भइरहेछ, त्यसले कुनै राम्रोसँग छानकिट गर्न सकेका पनि छैन। अनि यसरी के भयो त भनेदेखि एउटा शिक्षामा लाग्नुपर्ने मान्छे उद्योग धन्दा गर्नुपर्ने, कल कारखाना गर्नुपर्ने, कर तिर्नुपर्ने चिज तिर्नु पऱ्यो नि, कर तिर्नुपर्ने चिज होइन, देशको लागि गर्ने काम त गर्नु पऱ्यो नि, त्यस्तो के पनि नहुने।
हो, एकदम।
अनि के भयो त भनेदेखि जो मरेर काम गर्छ त्यो गरे गरे हुने भयो, जो मरेर काम गर्दैन लटरपटर गर्छ चाकरी गरिन्छ त्यो चाहिँ माथि पुग्ने भयो। यो परम्परा चाहिँ हट्नुपर्छ। जस्तो भनौँ मैले राम्रो काम गरेको छु भने मेरो मूल्याङ्कन राम्रोसँग हुनु पऱ्यो र मलाई चाहिँ ठिक बाटोमा चाहिँ हिँडाउने काम देशले गर्नु पऱ्यो र मैले खराब काम गर्ने मलाई दण्डित गर्ने काम पनि हुनु पऱ्यो। यो भएपछि के हुन्छ भने ए मैले यो काम गरेँ भने मलाई खतरा हुन्छ भनेर मान्छे लाग्छ नि त हजुरको। तर त्यो खालको वातावरण हामी कहाँ बढ्न नसक्ने। अहिले विद्यार्थीहरू हेर्नुहोस्, विद्यार्थीमा के छ, अब पहिलेदेखि भयो मैले क्लासमा छोडेँ त्यो के बन्ने भने ए के बन्ने, अब पहिले पहिले डक्टर इन्जिनियर बन्ने भने बन्दैन। अस्ति मलाई एउटा विद्यार्थी के भने म डक्टर त बन्दिनँ सर भने, किन भाउ, किन डक्टर बन्ने सर, 6 वर्ष एमबिबिएस गर्न लाग्छ, फेरि अर्को चाहिँ 4 वर्ष चाहिँ नि मलाई एमडी गर्न लाग्छ, 10 वर्ष मेरो त्यसै खेर जान्छ सर। मैले IT पढेँ भने म तुरुन्तै चाहिँ नि त्यो 5-7 वर्षमै म चट्ट परेर इन्जिनियर भएर राम्रोसँग काम गरेर त्योभन्दा बढी पैसा कमाउन सक्ने हुन्छु भन्ने भावना आउनु थाल्यो नि त होइन। यस्तो किसिमको वातावरण बन्यो। यसैले यो कमी कमजोरी चाहिँ के भने हामीले हाम्रो चाहिँ एउटा स्पष्ट के हुनुपर्छ, हामी जाने कहाँ त, बाटो पहिले नै क्लियर हुनु पऱ्यो हजुरको होइन। अनि त्यहाँ जानलाई के के गर्नुपर्छ त त्यो कुरा हामीले थाहा पाउनु पऱ्यो नि हजुरको होइन। त्यस्तो वातावरण बनेन। वातावरण
त्यसो भए सरकारले चाहिँ शिक्षाको पोलिसी कस्तो बनाइदिनु पर्ला जस्तो लाग्छ यहाँलाई?
सरकारले चाहिँ कस्तो जस्तो भन्नु हजुरको, अब हाम्रो देशमा पहिले पहिले पूर्व व्यवसायिक भनेर खेतीपाती सिकाउने यताउति गर्ने काम त अहिले त्यो नै हट्यो हेर्नुहोस् होइन। अब हामी कहाँ के भएर भने हामीले त्यो यो यति पढेपछि यति काम गरेपछि म यो जागिर पाउँछु, यस्तो काम गर्न सक्छु भन्ने भावना विकास हुनु पऱ्यो क्या हजुर। अहिले त्यस्तो भएन। अहिले चाहिँ के भने एसएलसी पास गर्ने, अब +2 सिद्ध्याउने अनि सकेसम्म बाहिर जाने,
प्लस टू सकाउने, आइल्स गर्ने, पिटिए गर्ने, बाहिर जाने।
हजुर।
यहाँ कोही पनि बच्चाले अब प्लस टू सकेपछि भर्खर रिजल्ट आयो, अब उसले आइल्स गर्छ कि त पिटिए गर्छ, बाहिर जान्छ।
हजुर त्यो भयो। अनि अर्को हाम्रो पनि हामी नेपालीको सोचाइ पनि गल्ती भएको छ हजुरलाई के लाग्छ?
यो उसले
जस्तो कसैले मेरो छोरा छ अब छोरी छ, तपाईँको छोराछोरी कहाँ छन् भन्यो भने नेपालमा छ, ए के भयो किन बाहिर गएको छैनन्? हेर्नुहोस् त, वास्तवमा हाम्रो राष्ट्रियता कहाँ गयो त? मेरो छोरा यहीँ छन्, छोरी यहीँ छन् भनेर गौरव गर्नुपर्ने हो नि।
कहाँ गयो? यस्तो खालको परिस्थिति, लाजमर्दो परिस्थिति, एकदम चिन्ताजनक निराशाजनक परिस्थिति कसरी सिर्जना भयो जस्तो लाग्छ यहाँलाई?
यो हाम्रो शिक्षाको पनि कमी हो हजुर पहिलेदेखि नै, हामीले त्यो अनुसारको सोच्न सकेनौँ। अर्को कुरा चाहिँ के भने देशका लिडरहरू जसले चाहिँ प्लानिङ गर्नु पर्थ्यो, बाटो देखाउनु पर्थ्यो, ठिक गर्नु पर्थ्यो, त्यो अनुसारको गर्न नसकेको भन्छु म त। किनभने हुन्छ भने मैले अन्त धेरै ठाउँ देखाएको छैन, मैले दुई चार जस्तो फिलिपिन्स, अब सिङ्गापुर, बेलायत बसेर त्यहाँको स्टडी गर्ने मौका पाएको छु, स्कुलमा हेर्ने मौका मैले परेको थिएँ, म हेरेको थिएँ हजुरको होइन हजुर। उनीहरू कहाँ के छ भनेदेखि सिस्टम छ क्या। जस्तो एउटा क्लासमा बस्यो भनेदेखि, जस्तो भनौँ न हजुर, हामी क्लासमा बस्यो भने उनीहरू कहाँ के छ भनेदेखि त्यो एउटा एसएफए भन्ने प्रोग्राम छ, सक्सेस फर अल।
हजुर,
अब त्यहाँ चाहिँ कसैले नसिक्ने जान्दैन भन्ने भावनै आउँदैन। टिचर भनेको ईश्वर हो, त्यहाँ टिचरलाई कसैले मिसबिहेभ गर्ने कामै गर्न सक्दैन।
त्यसो हो र
ए त्यो खालको बात हामी कहाँ त्यस्तो भएन।
भएन,
हामी कहाँ चाहिँ के भन्छ अब यो मूल्याङ्कन पद्धतिमा आएर नम्बर दिनु पनि दिएन भने ए पक्तलाई म अब भन्ने भावना आउन सक्ने वातावरण बन्यो,
त्यस्तो भइराखेको जस्ता घटना पनि घटिरहेको छ।
गरिराखेका छन् हजुरको। त्यसले गर्दा पनि यो समस्या पऱ्यो हजुर।
भनेपछि समग्रमा हेर्दाखेरि हाम्रो शिक्षा पोलिसी नै राम्रो छैन, सरकारले पनि केही गरेको छैन शिक्षा पोलिसी सुधार गर्नुको लागि, इमान्दारिता भएन।
हजुर हजुर, हामीमा इमान्दारिता भएन, मेन कुरा भएन। जस्तो भन्नु अब
फेरि युवा शिक्षा मन्त्रीहरू आउनुहुन्छ, जस्तै भन्दा अगाडि सुमना श्रेष्ठ आउनुभएको थियो, जानुभयो उहाँ, फेरि अहिले पछिल्लो समय विद्या भट्टराई आउनु भएको छ, उहाँ पनि पहिला शिक्षण पेसामा कति वर्ष काम गरेर आउनुभएको, उहाँबाट त केही आशा होला नि त, केही गर्नुहुन्छ होला भन्ने
हजुर हजुर, होइन त्यो आशा चाहिँ छ हजुरको। अलिकति कस्तो भनौँ भनेदेखि यो एउटा चाहिँ नि कस्तो भने मलाई चाहिँ के लाग्छ भने जस्तो भनौँ स्वास्थ्य मन्त्री चाहिँ नि डाक्टरै भयो भने त्यसलाई पक्कै पनि केही न केही भिजन आउँछ होइन।
भिजन आउँछ। हो,
जस्तै शिक्षा मन्त्री पनि युनिभर्सिटीको प्रोफेसर अथवा त्यो विषयमा लागेका धेरै वर्ष शिक्षामा ठक्कर पाइसकेका ठक्कर खाइसकेका मान्छे पनि पक्कै भिजन आउँछ। अब यो साधारण टिचर भएर उसले अलिअलि केही समस्या त पुग्ला, तर धेरै कुराहरू बुझ्न गाह्रो होला हजुर। किनभने यो त लामो समय असर पार्ने चिज हो नि। शिक्षा भनेको चिज के छ भने कुनै देशलाई बिगार्नु पऱ्यो अरू केही गर्नु पर्दैन, त्यहाँको शिक्षा ध्वस्त पारिदिने त्यो देश आफै बिग्रन्छ।
यो बारम्बार सरकार परिवर्तन भइराख्नेले पनि यो शिक्षामा असर परेको हो कि जस्तो लाग्दैन यहाँलाई?
त्यो पनि हो हजुर।
शिक्षा मन्त्री बारम्बार फेरिनु, उहाँले अर्कै पोलिसी ल्याउनु, फेरि अर्को व्यक्ति आएर अर्कै पोलिसी ल्याउनु, होइन?
हजुर हजुर हो। अब यसो हो क्या हजुरको, यो पोलिसी चाहिँ कस्तो भनेदेखि देशले पोलिसी बनाइसकेपछि त्यो जोसुकै सरकार अब चेन्ज नगर्ने गर्नुपर्छ क्या। भनौँ न जस्तो इन्डियामा तपाईँको मन्त्रीमण्डल चेन्ज हुन्छ, तर त्यहाँको गभर्मेन्टलाई कसैले चलाउन सक्दैन, उनीहरूको जे निर्णय छ त्यो निर्णय लागु हुन्छ। त्यस्तै किसिमको सिस्टम हामी यहाँ हुनुपर्ने। हाम्रो यहाँ चाहिँ के हो त भने अब हजुर शिक्षा मन्त्री बन्नुभयो, अब म शिक्षा मन्त्री भएँ भने मैले के भने हजुर गरेको काममा चाहिँ नराम्रो देखाउने जसरी हुन्छ उल्टाइदिने, अनि मैले गरेको काम चाहिँ राम्रो भन्ने यस्तो भावना चाहिँ जुन कि यो राष्ट्रहितमा छैन।
सबै उल्टाइदिनुहुन्छ यहाँले।
तपाईँले गरेको राम्रो काम हो, उहाँले यस्तो राम्रो काम गर्नु, म यसमा थप्छु भने किन नभन्ने, मैले म पनि त्यही राम्रो काम गर्न आयो नि, त्यस्तो भावना यहाँ देखिँदैन। अब अहिले विद्या भट्टराई आउनु भएको छ होइन, उहाँ आउनु भएको छ, उहाँ पनि अब जे होस् निकै चाहिँ नि एउटा चाहिँ नि सक्षम मान्छे हो, राम्रो मान्छे हो, उहाँले पक्कै राम्रो गर्न सक्नुहुन्छ, यो विषयमा मलाई विश्वास छ, आशा चाहिँ छ।
हजुर हजुर हजुर, उहाँबाट चाहिँ केही आशा छ यहाँलाई?
तर के छ भने वातावरण दिँदैन। उहाँले बिचरा के भन्नुहुन्छ, उहाँले जस्तो भन्नु अब युनिभर्सिटीको कुरा आइसक्यो, अब अस्ति सुमनाजीले युनिभर्सिटीको के के कुराकानी गर्नुपर्ने गरेन गभर्मेन्टले भन्नु थालिसक्नु भएको छ होइन।
हजुर,
अब भट्टराईजीले के भन्नु, उहाँ त्यही पार्टीको बिचरा, अब उहाँले के भन्छ अनि पार्टीले भनेपछि ल तँ चुलाको भने चुलाको पनि अवस्था आउँछ, यसै मान्नुपर्ने अवस्था आउँछ।
पार्टीको सिद्धान्त मान्नु पर्यो।
जबकि यो पार्टीभन्दा माथि आउनुपर्छ देश हजुर। हाम्रो आमा बाउको घरमा गर्ने माया चाहिँ स्वार्थी माया हुनु हुँदैन, स्वार्थभन्दा माथि हुनुपर्छ। आमा बाउ भनेको आमा बाउ हुनु ईश्वर हुन्, त्यसलाई हामीले जे नै गर्नुपर्छ त्यो देश देश हो। यो देशलाई जसरी नै हामीले राम्रो गर्नुपर्छ, यहाँको शिक्षालाई राम्रो गर्नुपर्छ। शिक्षा ध्वस्त भयो भने त भोलि देश ध्वस्त हुन्छ है, यसलाई हामीले चाहिँ नि मिताट गर्नुपर्छ। देश बिगार्नु पऱ्यो भने शिक्षा बिगार्नुपर्छ भनेर भनेका छन् विद्वानहरूले। त्यसैले हामी चाहिँ यो देश चाहिँ सपार्नुपर्छ, बनाउनुपर्छ भन्ने जानुपर्छ। र चाहिँ त्यो कमी देखाएको छु मैले हजुरको। अर्को चाहिँ नैतिकताको धेरै कमी भएको छ, अर्को राष्ट्रियता पनि कमी भयो क्या। अहिले पैसा पाए जहाँ गए जे गरे हुन्छ, यो नेपालमै बस्नुपर्छ, जहाँ गए हुन्छ, फलानु यस्तो ठाउँमा गएको छ भन्ने भावना आयो। यो भावना हामी पढ्दाखेरि त्यो भावना थिएन। हामीलाई यो नेपालमै बस्नुपर्छ, नेपालमै काम गर्नुपर्छ र हाम्रो देशमै हामीले राम्रो मान्छे बनाउन सक्छौँ, हाम्रो देशमा भएका गतिला कुरा यो हुन् भनेर हामी भनेर पढ्थ्यौँ नि त हजुर।
पर्थ्यो, तर नेपालमा पनि भविष्य हुनु पर्यो। अहिलेका विद्यार्थीले भविष्य छैन भन्छन्। अब ती हाम्रा नेपाली स्वदेशका विद्यार्थीले आफ्नै देशमा राख्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब मलाई के लाग्छ भनेदेखि अब पहिलो कुरा त हाम्रो चाहिँ निड के हो त्यो अनुसारको उत्पादन गर्न थाल्नु पर्यो। जस्तो कृषि भनौँ, अहिले जानुहोस् त गाउँघरमा सबै जग्गा पनि खाली छन्, मान्छे कोही छैन, खाली खाली बसिरहेको छ गाउँघरमा। सरकारी स्कुल भनेको चाहिँ बिल्डिङ चाहिँ 5000 6000 पढ्न सक्ने बिल्डिङ भवन बनाएका छन्, तर 200-300 विद्यार्थी छन् होइन। अब यो खालको पोलिसी किन, यो खालको समस्या किन पऱ्यो त भनेदेखि सबै मान्छेमा विश्वासै भएन हजुरको होइन। त्यसैले त्यहाँ खेतीपाती गर्ने, आम्दानी गर्ने सरकारको पनि पोलिसी हुनुपर्छ क्या, मलाई राम्रो लाग्छ है। जस्तो भनौँ न, मैले एकपल्ट पढाएको थिएँ कि जापानमा चाहिँ धान त्यो बेलामा चाहिँ धान जापानमा उत्पादन गर्छमा 400 पर्ने भयो, अमेरिकाबाट ल्यायो भने 100मा आउने भयो।
हजुर,
अमेरिकनहरूले धान हाम्रो लगेर खाऊ चामल भनेको थियो, जापान गभर्मेन्टले नो हो, 400 कि 500 पऱ्यो नि यहीँको मान्छेले खेती गर्नुपर्छ भनेर खेती गर्न लगाए, जापान सक्षम भयो।
यदि त्यो नगरे अब के हुन्थ्यो भनेदेखि उताबाट ल्याउने बानी बस्थ्यो, त्यहाँबाट खेती गर्ने मान्छे खेती गर्न छोड्थ्यो, अन्त के भयो त, अन्त भोलि उसले भाउ बढाउँछ, जति परे पनि 500-400 कि 600 परे पनि तिर्नुपर्ने अवस्था आउँछ, परमा बस्नुपर्छ हजुर।
सधैँ हामी जस्तै परनिर्भर भएर बस्नु पर्थ्यो।
हाम्रो यहाँनिर त्यही समस्या छ हजुरको। यो चाहिँ नि अलिकति सोच राखेर किसान जस्तो भनौँ, हेर्नुहोस् न, लाज मान्ने कुरा होइन। अब दुध व्यवसाय भनेको दुधको पैसा तिरेको छैन भन्छन् होइन हजुर, फालेर आपत गरेका छन्।
छैन हो, बाटोमा दुध फालेर आन्दोलन गरेर हुन्छ,
अब भनौँ उखु खेती भन्यो, अब उनीहरूले किसानले पैसा नपाउने, यस्तो पोलिसी त गर्नु भएन नि।
पैसा पाएको छैन हो।
त्यो त लगेपछि टाइममा टक्क दिनु पऱ्यो।
यो कृषि क्षेत्रमा छुट्याएको बजेट चाहिँ कहाँ जाँदो रहेछ सर उसो भए?
कृषि क्षेत्रमा छुट्याएको बजेट त्यही त हजुरको। यहाँ कस्तो भने नि, अब किसान कहाँ पुग्दैन कि हजुर, बिचका बिजुलीहरू हुन्छन् नि। जस्तो म सांसद भएँ, मैले ल बाख्रा पालन भने मलाई 1-1.5 करोड दिनु केही गाह्रो छैन, दिन पाइन्छ, मैले पाउँछु। तर साँच्चै किसानले चाहिँ 10,000 20,000मा पनि नपाएर उसले चाहिँ घुमेर हिँड्नुपर्छ। त्यस्तै मलको कुरा आउँछ, त्यस्तै हाम्रो यहाँको अर्ग्यानिक मलको कार्यक्रम पनि हामी गर्न सकेका छैनौँ। धेरै समस्याहरू छ हजुर, यो
तपाईँको सिद्धान्त भनेको नेपाली विद्यार्थी नेपालमै बसेर केही गर्नुपर्छ र देशले चाहिँ रोजगारी दिनुपर्छ भन्ने हो।
केही गर्नुपर्छ, दिनुपर्छ
तपाईँ एउटा स्कुल सञ्चालन गरिरहनु भएको छ। स्कुल कस्तो भन्ने कुरा चाहिँ स्कुलको नतिजाले देखाउँछ।
हजुर। हजुर
तपाईँको यो वर्षको नतिजा, एसईको नतिजा स्कुलको कस्तो आयो?
हजुर, यसपालिको नजिक हाम्रो त राम्रो छ हजुर, किनभने हामी पहिले नै होसियार छौँ क्या, पहिले नै यो अप्ठ्यारो पर्ला भनेर पहिलेदेखि नै हामी एकदम राम्रोसँग मिहिनेत गरेर पढाउँछौँ होइन।
हजुर
हाम्रो विद्यार्थी हामी राम्रोसँग पढाउँछौँ। झन् यसपालि नै झन्डै 100 जना जति विद्यार्थी थिए हाम्रो पुग्न पुग होइन हजुर।
हजुर
त्यसमा चाहिँ के भयो त भने 65 जनाको ए र ए प्लस गरेर आएको छ र अरू बाँकी सबैको बी प्लस छ र त्योदेखि तल हाम्रो रिजल्ट छैन,
हजुर, भनेपछि कसैको एनजी आएन।
कसैको एनजी आएन।
सरकारले केही वर्ष अगाडि यो 10 क्लाससम्म स्कुल सञ्चालन गर्नेहरूलाई चाहिँ सञ्चालकज्यूहरूलाई चाहिँ प्लस टूसम्म चाहिँ जानुपर्छ है भनेर भनेको थियो, त्यो नीति ल्याएको थियो।
हजुर
तपाईँले पनि एउटा प्लस टूसम्म जानको लागि चाहिँ स्वीकृति पाइसक्नु भएको छ, भवन पनि बनिसकेको छ, तर किन अड्किराख्नु भएको छ यत्रो वर्षसम्म, किन सञ्चालन भइरहेको छैन प्लस टूको?
हजुर हजुर। अब यस्तो हजुर, हामीले चाहिँ के त भने हाम्रो स्कुल पनि अब 43 वर्षको त भयो हेरिबक्स, 43 इयर्स भयो हामीले खोलेको पनि।
हजुर
म यङ थिएँ, अहिले बुढो हुन थालिसकेँ, अब यो गरेर गरियो।
हजुर
तर अब एउटा कुरा के भने हाम्रो अब पुरानो भइसक्यो, फेरि हामी कहाँका विद्यार्थीहरू कस्तो छ भन्ने सेन्समा भने हाम्रो स्कुलमा पढेका विद्यार्थीहरू खुसीको कुरा मान्नुपर्छ, झन्डै 90% जति विद्यार्थीहरू चाहिँ कि डाक्टर कि इन्जिनियरै भए र 10% चाहिँ कमर्स यताउति अब आर्ट्स पढ्न गएका छन् होइन। यो दृष्टिकोणले अब हाम्रा धेरै विद्यार्थीहरू कुनै अस्पतालमा गयो भने डाक्टर नहुने, हाम्रो विद्यार्थी नहुने ठाउँ प्रायः कमै छ, जहाँ पनि छन् हाम्रो विद्यार्थीहरू, त्यो देखिन्छ हजुर। एउटा चाहिँ त्यो भयो। र अब हामीले पनि +2 गर्दाखेरि के गर्नुपर्छ भने त्यो अहिले भइराखेको जुन स्ट्यान्डर्ड छ त्यो खस्किनु त भएन। ए ललितपुरले खोले जस्तो यो +2 भन्नु त भएन। त्यसैले हामीले के त भनेदेखि अब यसपालि लाइब्रेरी पनि राम्रो बनाइसकेका छौँ, स्कुलको पुस्तकालय राम्रो बनिसकेको छ। अनि यो हुन्छ नि म्याथ, हजुरलाई याद छ होला, म्याथ यादै गाह्रो हुन्छ भनेको हुनाले हामीले के गरेका छौँ भने हाम्रो स्कुलमा पनि एउटा म्याथ ल्याब बनाएका छौँ।
हजुर
हाम्रो स्कुलको जुन पहिलेको संस्थापक सदस्य हुनुहुन्थ्यो कृष्णभक्त तुलाधर सर, उहाँ चाहिँ नेपाल टेलिभिजनबाट म्याथ पढाउने पहिलो टिचर उहाँ नै हो, उहाँले सुरु गर्नुभएको थियो।
हजुर,
त्यसैले अब हामीले म्याथलाई सजिलो पार्नुपर्छ भनेर स्कुलमा म्याथ ल्याब बनाएका छौँ। हजुरले पाल्नु भने हेर्न सक्नुहुन्छ, म्याथ ल्याबको सुरुवात गरेका छौँ। त्यस्तै केमिस्ट्री ल्याब हाम्रो बनिसकेको छ। अब बायोलोजी र यो फिजिक्स ल्याब, यो दुईवटा ल्याब हामी राम्रोसँग बनाउने कोसिस गर्दैछौँ। हाम्रो लक्ष्य चाहिँ के छ भने हाम्रो चाहिँ अब यो अरू जस्तोको धेरै पैसा लिने लक्ष्य छैन। हेर्नुहोस्, हामी थोरै पैसा लिएर सेवा गर्ने, सेवामूलक काम गर्ने पैसामा लाग्यो हुनाले अब चाहिँ अब हामी सायद अर्को वर्षदेखि सुरु गरौँ कि भन्ने विचार गरेका छौँ। किनभने अब सुरु गरिसकेपछि पक्का हुनुपर्छ त्यो।
यत्रो वर्ष चाहिँ किन लाग्यो सर?
यस्तो भयो हजुरको। अब पहिले गभर्मेन्टले पनि +2 गर्नुपर्छ भनेर भनेन, हाम्रो एसएलसीमै बच्चाहरू हामीलाई दुःख कहिले पनि भएन, बच्चा भर्ना गर्ने समस्या नि केही पनि भएन।
हजुर,
एसएलसी रिजल्ट राम्रो भइराखेको थियो, राम्रोसँग हामीलाई केही टाउको दुखाइ पनि भएन, त्यो बेला एसएलसीसम्म गर्ने भनेर गरिराखेको हजुर। त्यो खास भएको चाहिँ त्यो हो। अनि पछि गभर्मेन्टले के भन्यो भने ल है तपाईँ कि 8मा झर्ने कि 12 गर्नुपर्छ भन्ने कुरा आयो। आएपछि ल त्यसोदेखि हामी गर्ने भनेर गएर चाहिँ निवेदन दियो, सब कुरा भयो, स्वीकृति हामी पाइसकेका छौँ। 12 क्लाससम्म स्वीकृति छ हामीसँग। अनि गर्ने गर्ने भन्दा पनि अनि त्यही सल्लाह गऱ्यो। अनि फेरि गभर्मेन्टले पनि होइन अहिले त तुरुन्तसम्म पर्दैन, अथवा विचार गरेर गर्नुहोस्, विचार गरेर हुन्छ, अब तपाईँले 8मा झर्नु पर्दैन भन्ने कुरा आएपछि ल त्यो ठिक छ, त्यसै तयारै गरौँ भनेर तयारीमा लागेका छौँ हजुर हामीहरू।
अब 10 क्लासको विद्यार्थीलाई चाहिँ फरक तरिकाले फरक शैलीले कसरी पढाउँदै हुनुहुन्छ?
जस्तो हामीले के गरेका छौँ भन्दाखेरि हामी चाहिँ केमा होसियार छौँ भनेदेखि हजुरको जस्तो बच्चाले होमवर्क गरेन भने हामी उहाँको आमा बुवालाई बोलाएर सोध्छौँ, तपाईँको घरमा प्रब्लम के छ, काहीँ काहीँ के भने आमा बुवाको श्रीमान श्रीमती झगडा गरेर बस्ने, जाँड रक्सी खाएर अनेक हुनसक्छ नि त।
हजुर
त्यस्तो के छ, तपाईँ त्यस्तो नगरिदिनुहोस्, यसले तपाईँको बच्चालाई असर गरिरहेको छ है भन्छौँ। अरू कुरा चाहिँ उसले बुझेन, उसले पढाएकै बुझेको छैन भने इन्ट्रेस्ट हुँदैन नि त, अनि उसलाई घरमा पढ्नु मन लाग्दैन। त्यस्तो छ भने हामी उसलाई चाहिँ अलग्गै राखेर एक्स्ट्रा टिचर राखेर पढाउँछौँ हामी। तर उसले एक्स्ट्रा टिचर राखेर पढायो भने पैसा तिर्नु पर्दैन, स्कुलकै ड्युटी हो त्यो। स्कुलमा आएपछि हामी त्यसो गरेर पनि गर्छौँ।
भनेपछि म्याथ ल्याब, साइन्स ल्याबको पनि एक्स्ट्रा पैसा तिर्नु परेन कि पर्छ?
पर्दैन, तिर्नु पर्दैन। हामीले एउटै चाहिँ के गर्छौँ भने जस्तो अब अहिले पनि अब फर्स्ट टर्म सिद्धियो हाम्रो भर्खरै भर्खरै, अब सेकेन्ड टर्म सुरु हुन्छ।
हजुर।
अब हामीले चाहिँ के गर्छौँ भने आमा बाउलाई भनेका छौँ, अब हामीहरू एक्स्ट्रा क्लास सुरु गर्छौँ है तपाईँहरूलाई भनेका छौँ। किनभने अब आजकल कुनै विषय एक विषय पढ्न गयो भने विद्यार्थीले के गर्नुपर्छ भने 10,000भन्दा घटीमा मास्टरले पढाउँदैन हेर्नुहोस्, होइन। अब हामी त 5 विषय पढाउँछौँ, अब math, English, science, social study होइन हजुर, र नेपाली, यो 5 विषय पढाउँछौँ। अनि त्यसरी हामीले चाहिँ यो सबै विषय पढाए बापतमा के गर्छौँ त भनेदेखि त्यही 3500 4,000 रुपियाँ महिनाको लिन्छौँ, एक्स्ट्रा लिन्छौँ।
हजुर।
र अनि त्यसबाट बच्चा कम्पलसरी हुन्छ, त्यो चाहिँ कम्पलसरी हुन्छ, किन सबैले पढ्नुपर्छ त्यो चाहिँ।
त्यो चाहिँ विद्यार्थीलाई कम्पलसरी हुन्छ कि जो कमजोर विद्यार्थीले चाहिँ
र अनि हामी त्यो गरेर के गर्छौँ भने हजुर होइन, हाम्रो यस्तो हुन्छ नि त, ट्यालेन्ट भएकोलाई चाहिँ यस्तो छ हजुरको।
ट्यालेन्ट विद्यार्थीले किन पढ्नु पर्यो र सर? ट्यालेन्ट भएको विद्यार्थीले त किन एक्स्ट्रा क्लास पढ्नु पर्यो र?
अब जस्तो हाम्रो चाहिँ म त ललितपुरमा पर्छु, ललितपुर महानगरपालिकामा पढ्छु होइन हजुर, हाम्रो नि टार्गेट पुरा भएको छैन हजुर।
हजुर।
हाम्रो नि टार्गेट के हुन्छ भने जिपिए 4 निकाल्ने टार्गेट हुन्छ हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
जिपिए 4 आउँदाखेरि के हुन्छ त भन्नुहुन्छ भनेदेखि नगरपालिकाले घोषणा गरेको छ विद्यालयले 4 लाख दिन्छ नगरपालिकाले, विद्यार्थीले 2 लाख पाउँछ ए जिपिए 4 ल्यायो भने।
हजुर। ए
त्यो हाम्रो मेयरज्यूले अस्ति हामी कहाँ स्कुलमा कार्यक्रम थियो, उहाँले त्यहाँ घोषणा गर्नुभएको थियो।
हजुर हजुर।
त्यसैले हाम्रो लक्ष्य चाहिँ त्यो छ। हाम्रो अब 3.9सम्म चाहिँ ल्याएछन्, अब 0.1ले गर्दाखेरि अब त्यहाँ पनि त्यहाँ धेरै कुराहरू हुन्छ होला, के के हुन्छ त्यो चाहिँ थाहा छैन हजुरको हामीले, तर जे होस् हामी त्यो टार्गेटमा हुन्छौँ। र अनि अब हामी के भने बिहान 6 देखि बेलुका 6 बजीसम्म स्कुलमा बसेर पढेपछि बिचमा खानेकुरा स्कुलमा हामी व्यवस्था गर्छौँ।
त्यो बच्चाले क्याप्चर गर्न सक्छ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म, उसलाई चाहिँ बोरिङ हुँदैन, ह्याम्पर पर्दैन दिमागमा?
अब हुन त त्यो बोरिङ त बोरिङ हो हजुरको, अरू उपाय छैन हजुर, के गर्ने अब, बोरिङ त बोरिङ हो त
उसलाई जबरजस्तै खाए खा नखाए घिच भने जस्तो भयो कि सर?
त्यो चाहिँ जबरजस्ती गर्नै पर्छ, अब के गर्ने, अरू उपाय छैन। जस्तो उसले घरमै बस्यो भने पनि ट्युसन राखेर पढ्न सक्दैन, गाह्रो छ।
सक्दैन।
अब उसलाई त्यो गइरहेको हुँदैन। फेरि त्यो एज कस्तो हुन्छ भने टिन एज हो, पायो भने गएर मोबाइल खेल्ने, जे पाए त्यही फोन गर्ने, यताउति गर्ने हो। अब त्यो स्कुलमा आएर त बन्द भयो नि त्यो सब कुराहरू।
हो।
अनि त्यहाँ स्कुलमा त्यो काम गर्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो। टिचरलाई हामीले भनेको छौँ अलिक बोरिङ नहुने गरेर। अब आजकल त मिडियाहरू छ, अब विभिन्न बोर्डहरू, यी बोर्डहरूमा राखेर कुनै कुराहरू देखाउने काम गर्न सकिन्छ, हलमा राखेर कुनै कुराहरू त्यो आदि आकाशको कुराहरू देखाउन सकिन्छ, के के उपाय गर्न सकिन्छ त्यो उपाय गरेर तपाईँले बोरिङ नहुने गरेर ट्राई गर्नुहोस् भनेको छौँ। अनि हामीले के गर्छौँ भनेदेखि अलिकति केही विषयहरूमा चाहिँ राम्रो राम्रो विषयहरूमा चाहिँ स्कुलको टिचर नभएर बाहिर टिचर झिकाउँछौँ र के अरे अलिकति टेस्ट गरेर हेर, कम्पेयर गरेर हेर के भयो त, which one is better.
हजुर।
त्यसले गर्दा त्यो टिचरले पनि अब भोलि गएर चाहिँ बाहिरबाट आएको मान्छेले धेरै राम्रो भनेदेखि ल तपाईँले बस क्लासमा भन्न सिक्नुहोस्, अब यसरी पढाउनुपर्छ भोलि, अब किन गर्नु पऱ्यो नि बच्चालाई त, त्यो हामीले जिम्मा ल्याएको छौँ नि त। आमा बाउले कत्रो विश्वास गरेर मेरो बच्चा चाहिँ सप्रेला होला, ठिक होला, भोलि गएर राम्रो होला भनेर ल्याएको छ नि त होइन, त्यो त हाम्रो जिम्मेवारी हो नि। र त्यसैले त्यसो गरेर गरे हुनाले के त भने हामी कहाँ चाहिँ हामी ढुक्कै हुन्छौँ।
यो सबै स्कुलहरूले चाहिँ तपाईँको स्कुल जसरी जिम्मेवारी वहन गर्छन्? किनभने कतिपय स्कुलमा त एक्स्ट्रा क्लास भनेको छ, ट्युसन फी भनेको छ, के के भनेको छ, शुल्क मात्रै असुल्ने, त्यहाँको नतिजा पनि राम्रो हुँदैन होइन?
गर्दैनन् हजुर
यो बिजनेस ठगी धन्दातिर पनि धेरै लागिरहेछ नि स्कुलहरू, के लाग्छ यहाँलाई?
छ होइन। हामीले चाहिँ यसो छ हजुर, हामीले चाहिँ के भने हाम्रो यो एक प्रकारको प्राइभेट भए पनि गुठी पऱ्यो, ट्रस्ट पऱ्यो यो होइन, ट्रस्ट स्कुल पऱ्यो।
गुठीभित्रको हजुर ट्रस्ट स्कुल।
अर्को चाहिँ कुरा के छ, हामी सेवामूलकमै लाग्यौँ। जस्तो अब मैले पनि भनौँ न, 47 इयर्स पढाउनु थालेँ, शिक्षामै लाग्यो होइन हजुर।
हजुर।
अब यङ थिएँ म, अहिलेसम्म काम गरिराखेको छु। ठाउँ ठाउँमा विद्यार्थीहरू छन्, उनीहरूले माया पनि गर्दो रहेछन्। त्यो मलाई अहिले चाहिँ के फिल हुन्छ भने कहीँ पनि गयो काम केही हुँदैन भनेर गयो भने एउटा ओहो सर नमस्कार, के त कता सर, के छ हालखबर भनेर आइहाल्छ, काम बनिहाल्छ, रमाइलो पनि भइरहेछ होइन हजुर, खुसी पनि लाग्छ, त्यस्तो त्यो हुँदो रहेछ।
आइहाल्छ।
र त्यसैले मलाई चाहिँ के लाग्छ भने अलिकति सेवामूलक भावना पनि कम छ हजुर। जस्तो मैले अचुनको इन्टरभ्यू पनि हजुरलाई भनेको थिएँ, यहाँ 35-40 हजार महिनाको लिएर पढाउने विद्यालयहरू छन्।
हजुर। छन्।
हामी कहाँ हेर्नुहोस् त, हामीले 6,500 हो 10 कक्षाको, त्यो पनि कम्प्युटर फी समेत गरेर खोइ चलाएको छ त, घाटामा छैन, राम्रोसँग चलाएको छ स्कुल।
चलाएछ।
टिचरलाई फेरि हामीले सरकारी पेसर दिएका छौँ, त्यो
गुठीभित्र भनेपछि डोनेसन पनि त आउँछ होला नि त सर?
त्यस्तो डोनेसन खास आएको छैन हजुर। त त्यो भएको चिजलाई व्यवस्थित गरे मात्रै हामीले। र अलिकति एउटा के छ भने हामीलाई चाहिँ जस्तो हामी कहाँ चाहिँ दुई तिनवटा प्रोग्राम छ, एउटा एसएएफ छ, यो सक्सेस फर अल छ भने सानो क्लासलाई क्लास 6सम्म चल्छ।
हजुर हजुर।
अनि त्यस्तै हामी कहाँ के छ भनेदेखि यो वाटर फोर्ट भन्ने प्रोग्राम छ। वाटर फोर्ट भनेर चाहिँ के भनिन्छ भनेदेखि 1, 2, 3 क्लासलाई चाहिँ अमेरिकाबाट इङ्ग्लिस, म्याथ, साइन्स पढाइ हुन्छ।
हजुर।
सानो कम्प्युटर छ, भर्चुअल क्लास, ठुलो बोर्ड छ, त्यो बोर्डमा चाहिँ हजुरको त्यो टिचरको अनुहार देखिन्छ, अमेरिकन टिचरको अनुहार।
यसमा चाहिँ भर्चुअल क्लास हुन्छ सर त्यसमा चाहिँ? हजुर। हजुर।
अनि बच्चाहरूको त्यो कानमा त्यो लाउने सब चिज छ, बोल्न मिल्छ। अनि उहाँले त्यहाँबाट पढाउनुहुन्छ, पढाइसकेपछि जाँच लिनुहुन्छ, जाँच लिएपछि अनि रिपोर्ट आउँछ, ल यो विद्यार्थीलाई चाहिँ फेरि दोहोऱ्याउ भन्ने कुरा आउँछ। अनि त्यसलाई फेरि त्यहाँ रेकर्ड भइहाल्छ, त्यो फेरि दोहोरिन्छ। र भने त अब यसले गर्दा चाहिँ दुई तिनवटा फाइदा भयो क्या। अब त्यसको हामी पैसा लिँदैनौँ उनीहरूसँग, खास होइन। यसबाट चाहिँ यसको चाहिँ के भयो त भनेदेखि एउटा फोनिक्स बन्यो, अङ्ग्रेजी जसरी सानो बोल्दा त्यसै बोल्न सिक्यो नि त हजुरको होइन, एउटा त्यो फाइदा भयो।
हजुर। सिक्यो हो।
अर्को चाहिँ के भयो त भनेदेखि नेपालमा बसेर विदेशी पढाइ भयो नि त होइन, त्यो पनि फाइदा भयो।
पढाइ भयो हो।
यसरी के त भनेदेखि यो दुईवटा प्रोग्रामले हाम्रो बच्चाहरू पनि अलिकति तिखो भएको कारण चाहिँ त्यो पनि छ। अर्को चाहिँ के छ भने हामीले पहिलेदेखि नै हाम्रो स्कुलमा चाहिँ हामीले के गरेका छौँ भने प्रोजेक्टहरू गराउँछौँ, हामी प्रोजेक्ट दिन्छौँ, जस्तो सामाजिक, नेपाली सबै विषयको प्रोजेक्ट।
प्रोजेक्ट वर्क, हजुर। त्यो चाहिँ कति क्लासदेखि सुरु हुन्छ सर?
त्यो हाम्रो क्लास 1 देखि सुरु हुन्छ, उनीहरूको त्यही त्यो अनुसारको गर्नुपर्छ, त्यो त टिचरले सोध्नु पऱ्यो, त्यो प्रोजेक्ट वर्क त्यही अनुसारको हामी गरेर गर्छौँ।
हजुर। हो।
र अब अहिले चाहिँ के छ भने गभर्मेन्टले के छ भने 1, 2, 3 क्लासको जाँच लिन पाइँदैन भनेको छ।
ए हजुर।
1मा भर्ना भएपछि अर्को वर्ष सोतर 2मा जानुपर्छ, अर्को वर्ष सोतर 3मा जानुपर्छ भनेको छ। त त्यसलाई हामीले चाहिँ के भने त्योभन्दा पनि हामीले चाहिँ के गरेका छौँ भनेदेखि 1, 2, 3लाई पढाउने काम गर्ने, हेर्ने, पढ्दा पढ्दा कोही क्लास 1को बच्चाले अब 2मा त पढ्न सक्यो भने 6 महिनामै पछि नै उसलाई 2मा हालिदिने, हामी त्यसरी नै गर्ने गरेको छौँ। किन लस गर्ने त, उसलाई किन बोरिङ गर्ने होइन।
हो। भनेपछि तपाईँहरू एकदम प्रविधिमा खेल्दै हुनुहुन्छ।
प्रविधिमा खेल्दा पनि छौँ। हामीलाई एउटा के भने हजुर भने कसैको पनि समय लस नहोस् र बच्चाले राम्रोसँग ध्यान दियोस्।
लस नहोस्।
अब त्यो शिक्षणमा लागियो र हो अलिकति हाम्रो टिचरहरूलाई के छ भने हामीसँग अलिकति टिचरलाई काम गर्नु चाहिँ गाह्रो छ, किन हामी त्यो लटरपट हुन दिँदैनौँ, पर्फेक्टली काम गर्नुपर्छ, ध्यान दिनुपर्छ भने त्यसले गर्दा कति टिचरले त घरमा गएर नि सोध्नुपर्छ, विचार गर्नुपर्छ, भोलि मैले के गर्ने, कसो गर्ने, भोलि मैले चाहिँ टिचरलाई के भन्छु भने मैले के भन्ने, अरू मैले के भन्छु, एउटै काम गरेर भन्छु। के भन्छु भने हजुरको भने तपाईँले आफ्नो छोराछोरीलाई चाहिँ कस्तो पढ्दै हुनु भने चाहनुहुन्छ, तपाईँले क्लासमा पसेपछि ती बच्चाहरूमा के देख्नु, तपाईँ आफ्नो छोराछोरीको अनुहार देख्नु पऱ्यो, यो मेरो छोरा हो, यो मेरो छोरी हो, यसलाई मैले कस्तो बनाउनुपर्छ भन्ने सोचेर यति सोचेर पढाइदिनु हो भने त्यो पढाइ चाहिँ पक्का पनि राम्रो हुन्छ। यो चाहिँ विद्यार्थी हो, म चाहिँ सर हुँ भनेर सोध्नु भयो भनेदेखि त्यहाँ पढाइ भएन, त्यसो चाहिँ नगरौँ जस्तो लाग्छ, जस्तो त्यो भनेर मैले भन्छु हजुर। त्यो
मुख्य भूमिका चाहिँ शिक्षकै हुन्छ।
शिक्षकै हुन्छ हजुर, त्यो पक्कै हो।
अब यो 5-6 वर्ष अगाडि या पछाडिको शिक्षा कस्तो होला, अगाडि कस्तो थियो र पछाडि कस्तो होला, के लाग्छ यहाँलाई नतिजा हेर्दाखेरि चाहिँ?
अब यस्तो छ हजुर, अब गभर्मेन्टले अलिकति ध्यान दिएन भनेदेखि चाहिँ अब शिक्षामा खडेरी लाग्ने ठाउँमा आइसकेको छ है, यो दुःखको कुरा हो। हेरेपछि किन भनिन्छ भने म युनिभर्सिटी पढ्ने बेलामा भर्ना हुन जाँच दिनु पर्थ्यो, बल्ल बल्ल मिहिनेत गरेर हामी युनिभर्सिटीमा एडमिसन पाउँथ्यौँ, भर्ना हुन्थ्यौँ होइन।
एडमिसन पाउँथ्यो।
र अब त्यहाँको व्यवस्थापन अर्कै थियो, कति रमाइलो थियो, कति राम्रो वातावरण थियो, हाम्रो गुरुहरू युनिभर्सिटी गुरु भनेपछि अर्कै किसिमको वातावरण थियो।
हजुर हो।
अब अहिले के छ भनेपछि भने युनिभर्सिटीमा विद्यार्थी छैनन्।
छैन।
मलाई आज बिहान मात्र हाँस उठ्यो, एकजनाले के भन्नु भने म तिमी चाहिँ के गरिरहेको छौ, म त योगा पढिरहेको छु भन्नु मास्टर्समा। अनि म कहाँ सबभन्दा बढी विद्यार्थी छन् सर भन्नु, कति छन् तपाईँका? हामी कहाँ 40 जना छौँ, अरूमा त 5 जना 10 जना मात्र हुन्छन् भनेर भन्नु।
सर यो त युनिभर्सिटीकै कमजोरी होला नि त, किनभने टियुकै हालत हेर्ने भने त्यस्तो जीर्ण छ। एउटा इक्जाम, एउटा वर्षको रिजल्ट इक्जाम दियो भने एक वर्षपछि मात्रै रिजल्ट आउँछ, जस्तो 3 वर्ष ब्याचलर गरिरहेको छ भने उसको 4-5 वर्षपछि मात्रै कम्प्लिट हुन्छ।
हजुर
त्यो त टियुकै या त युनिभर्सिटीकै लापरवाही हो नि त, होइन सर?
हजुर, पोलिसी भएन कि हजुरको, भएन।
पोलिसी भएन।
त्यहाँ हुनुपर्ने एउटा क्यालेन्डर फेरि जस्तो म यहाँ भनौँ न, अब हजुरले अहिले नै मेरो स्कुलको क्यालेन्डर हेरेर थाहा पाइबक्सन्छ, एक वर्षभरि कुन कुन दिन के के प्रोग्राम हुन्छ त।
हजुर हुन्छ, हो,
जस्तो अघि मैले हजुरलाई भने भाद्र 20मा प्रोग्राम छ है हजुर भनेर भने नि, किन त्यो फिक्स छ पहिले नै होइन।
फिक्स छ।
अब यो दिनमा हाम्रो चाहिँ वान पे हुन्छ, यो दिनमा हाम्रो चाहिँ यो एनिभर्सरी हुन्छ, यो दिनमा हाम्रो स्पोर्ट्स हुन्छ, यो दिनमा हाम्रो हुन्छ भनेर हामी पहिले फिक्स गरेर हुन्छ नि त।
हजुर।
अनि फिक्स गरेर त्यो चाहिँ त्यो दिनमा हुन्छ।
हुन्छ हुन्छ।
हामी त्यस्तो बिदा पनि जस्तो भनौँ, अब अस्ति नै के भने यो हामीले चाहिँ आमा खुवाउने औँसी होइन हजुर, अस्ति त्यसमा चाहिँ के पऱ्यो भनेदेखि हाम्रो चाहिँ क्यालेन्डरमा बिदा रहन्छ।
हजुर हजुर
अनि हामीले चाहिँ के गर्छ त्यो दिनमा बिदा गऱ्यौँ एक दिन, र तर हाम्रो क्यालेन्डरमा भएको जुन बिदा थियो 5-7 दिन बिदा थियो, त्यसलाई घटाएर एक दिन ल है त्यो दिन हामी पढाउँछौँ, आज चाहिँ अब पहिले हाम्रो गल्ती भएछ यस्तो भनेर त्यो हुनु पऱ्यो नि, सिस्टम त हुनु पऱ्यो नि।
हजुर। हो हो एकदम।
भनेपछि गरेपछि बोलेपछि त्यो कुरा पक्का हुनु पऱ्यो। तर अहिले चाहिँ युनिभर्सिटीमा ल्याकिङ के भयो त भनेदेखि त्यो जागिर खाने भाँडा मात्र बनाइयो क्या, न त भनेदेखि टियुको त्यत्रो जग्गा जमिन छ, त्यत्रो पुरानो नाम छ, फेम छ, सब कुरा छ होइन हजुर।
छ, नाम छ, हो, नेम फेम सबै छ, हो,
अब यो त अहिले त यस्तो हुनुपर्ने, यदि सिस्टममा गइदिएको भए विदेशका मान्छे यहाँ पढ्न आउँथे, किनभने त्यो त एउटा व्यवस्थित युनिभर्सिटी हो नि त त्यो।
पढ्न आउनु पर्थ्यो, हो
तर के भइदियो भनेदेखि खालि राजनीति नियुक्त गर्ने मान्छे चाहिँ एउटा चाहिँ विद्वान हो कि होइन नहेर्ने, अनि एउटा कुरा हुन्छ कि जो मान्छेसँग खुबी छैन हजुर त्यसले कसैलाई चाकरी गर्दैन, हुन्छ भने हुन्छ, हुँदैन हुँदैन, ल जे जे होस् होस् भनेर भन्छ।
हो। अब सर यहाँ सधैँ उपकुलपति चेन्ज हुनुहुन्छ, उहाँको काम चाहिँ के हो त सर युनिभर्सिटीमा?
होइन, उपकुलपतिको काम त त्यो गर्नुपर्ने हो हजुरको, तर उसले पनि ऊ पनि के हुन्छ भनेदेखि पोलिटिकल गाइडेड हुन्छ क्या। पोलिटिकल गाइडेड भएपछि त्यो अब त्यो पार्टीको मास्टर होला, मास्टर त टिकट लिन पाइँदैन हाम्रो, त्यो त सधैँ पनि उसको समर्थन त्यतातिर होला, अनि त्यसलाई उसले केही पनि गर्न सक्दैन, त्यहाँमा आइज भन्नु पनि सक्दैन, यसो यसो गरेर भन्नु पनि सक्दैन, यो काम गर्नुहोस् भन्नु पनि सक्दैन।
पाइँदैन,
मलाई के लाग्छ हजुर भने तलब बरु अहिले 50,000 पाउँछ महिनाको भनेदेखि 1.5 लाख दिने, तर बिहान 9 बजे युनिभर्सिटी पुगिसकेपछि बेलुका 4 बजीसम्म युनिभर्सिटीमा बस्ने र अब क्यालेन्डरहरू बनाउने र रिसर्च गर्ने, बच्चालाई के गर्ने उसले बुझ्छ, अहिलेको संसारमा के के नयाँ कुरा गरिराखेको छ।
1.5 लाख दिने
हाम्रो यहाँ त कुनै जमानामा पढेको नोट त्यही नोट दिएर बस्ने टिचरले रिसर्च गर्नु पर्दैन, खोज्नु पर्दैन, नयाँ नयाँ कुरा के भइरहेको छ हेर्नु पर्दैन हजुर। हामी स्कुलमा पनि हेरिरहेको छौँ, ए नयाँ नयाँ कुरा के आयो, कसरी गर्न सकिन्छ। जस्तो म्याथमै भनौँ न, सबभन्दा गाह्रो विषय पऱ्यो नि म्याथ मान्छेलाई, अहिले गाह्रो भएन।
हो
अहिले हाम्रो बच्चालाई हेर्नु भने हजुर सबभन्दा सजिलो math, everybody wants to learn math, किनभने खेल्न पायो, कुन भने के उसले हेरेर गर्न पायो होइन हजुर।
हो।
त्यहाँ पनि त्यस्तो हुनु पऱ्यो नि, तर त्यस्तो खालको वातावरण बनेन युनिभर्सिटीमा र अहिले पनि त्यो वातावरण आइरहेको छैन।
तर फेरि बजेट त युनिभर्सिटीतिर, सरकारी कलेज स्कुलतिर त धेरै टन्नै छुट्याएको हुन्छ नि त।
छ हजुरको कस्तो हुने हेरिरहेको छ युनिभर्सिटीमा पढाउने टिचरको पेन्सन पाएको छ, प्रमोसन हुँदै हुँदै गएर ऊ चाहिँ प्रोफेसर बन्छ भने विशेष श्रेणीको मान्छे बन्छ।
पाएको छ,
अब युनिभर्सिटीमा सुविधा कम छ र 2 वर्ष बिरामी बिदा पाइन्छ, 3 वर्ष अध्ययन बिदा पाइन्छ, 5 वर्ष त तपाईँको त्यत्तिकै गरेर आफूले डेभलपमेन्ट गर्न सकिन्छ।
पाइन्छ,
धेरै सुविधाहरू छ नि, नभएको होइन नि, तलब पनि राम्रै छ, प्रमोसन पनि हुन्छ।
छ,
तर के भइदियो भनेदेखि त्यहाँ सिस्टम भएन।
भएन।
त्यसलाई चाहिँ एउटा मार्गदर्शन गरेर यसो गर्छु, यसो हुनुपर्छ, यसो गऱ्यो भने चाहिँ यो चाहिँ युनिभर्सिटी बन्छ। जस्तो हजुरको केदार बौद्ध माथेमा आउँदाखेरि निकै सफल आएको थियो नि युनिभर्सिटीको, उहाँले केही गर्नु खोज्नु भएको थियो। त्यस्तै किसिमको भिजन भएको मान्छे भइदियो भनेदेखि चाहिँ राम्रो हुन्छ हजुर।
सर भिजन भएको मान्छेले त गर्न सक्छ, तर राजनीतिक हस्तक्षेप हुनु भएन होइन सर?
त्यो हुन्छ, यसो हुन्छ, असत्य भए पनि त्यसलाई चाहिँ अलिकति मान्छेले के त भनेदेखि त्यो बोक्ने मान्छेले हिम्मत गर्नु पऱ्यो नि। जस्तो काठमाडौँको उकाइ काठमाडौँ महानगर हेर्नुहोस् त, बालेन उसलाई कसैले मानेको छैन, तर उसले गरिरहेको छ त,
छैन, गरिरहेछ, ऊ आफ्नै सुरमा हिँडिरहेछ, छैन।
किनकि उसको स्वार्थ छैन, ऊ दुई पैसा खाँदैन कसैको। त्यो भइसकेपछि त हेर्नुहोस् हिम्मत आइहाल्छ नि। एउटा कुरा के हुँदो रहेछ भने हजुरको मसँग स्वार्थ भयो भनेदेखि चाहिँ हिम्मत आउँदैन। स्वार्थ नभए चाहिँ किन मैले के गरेको छैन, मैले तपाईँको लागि गरेँ, अब भिजन देखाउन सकिन्छ, एउटा विरोध गर्ने अर्कोले होइन यो त गर्नुपर्छ भन्छ, सपोर्ट भएर काम बन्छ नि त हजुर।
यो हाम्रो देशको समग्र शिक्षाको जग कहाँनिरबाट धर्मराय जस्तो लाग्छ यहाँलाई? कहाँनिर चुक्यौँ हामी?
अब हामी यस्तो हो हजुर, हामीले दुई तिनवटा कुरा गरेनौँ क्या। एउटा चाहिँ त शिक्षक भनेको चाहिँ पहिले नै के हुनुपर्ने भनेदेखि फर्स्ट बोय सेकेन्ड बोय राम्रो पढ्ने मान्छे मात्रै शिक्षक हुनुपर्थ्यो होइन, त्यो हुनुपर्थ्यो।
पर्थ्यो।
हाम्रो यहाँ के भयो भनेदेखि राम्रो पढ्ने मान्छे डक्टर इन्जिनियर बन्ने, त्यसपछिबाट पनि बिकेन नेपाल सरकारको जागिर खाने, त्यसबाट पनि बिकेन संस्थानतिर जाने, त्यहाँबाट कतै नपाएपछि त्यो मान्छे के हुन्थ्यो भन्नुहोस् त? अब शिक्षक बन्ने भयो। ज्यादै थोरै मान्छे मात्र चाहिँ, जस्तो म नेपाल गभर्मेन्ट जागिर खाने छोडेर यता आएँ नि त, मलाई शिक्षकमा मन पऱ्यो, किन गभर्मेन्टमा हाकिमले यो गरेर उ गरेर भन्छ नि, त्योभन्दा त यहाँ आफ्नो मन लागेको कुरा पढाउनु पाइने, सिकाउनु पाइने, नयाँ नयाँ कुरा देखाउनु पाइने, नयाँ नयाँ कुरा सोच गरेर भन्न पाइने, यो वातावरण भयो नि त होइन हजुर। तर चाहिँ नि के भयो त भनेदेखि हामी कहाँ त्यस्तो किसिमको सोच आएन, अनि त्यसले गर्दाखेरि शिक्षाको स्तर खस्कियो। र अर्को चाहिँ कुरा कस्तो हुँदो रहेछ भनेदेखि यो पढाउने मास्टर चाहिँ हामी कहाँ चाहिँ एमए पास हो तुरन्त मास्टर बन्छ नि, त्यस्तो सिस्टम नहुनु पर्ने रहेछ। जस्तो हजुर शिक्षक हुनुभयो भनेदेखि तपाईँको अन्डरमा बसेर मैले 3 वर्ष काम गर्नु पऱ्यो, तपाईँसँग सबै कुरा सिक्नु पऱ्यो, मैले सिकिसकेपछि तपाईँको रिक्वायरमेन्ट हुनु पऱ्यो, ल योले अब शिक्षक भएर खान्छ भन्ने पक्का भएपछि म शिक्षक भएँ भने त्यो वेटी शिक्षक हो। अनि भोलि मैले राम्रो काम गर्न सकेँ त्यो तपाईँलाई कारवाही गर्ने, किनभने किन सिफारिस गरेँ भनेर भन्ने यस्तो किसिमको सिस्टम भने तपाईँले त्यो सिफारिस गर्ने विचार गर्नु पऱ्यो नि त, ए भोलिको लागि गर्छ त्यो त हुनु पऱ्यो। हाम्रो यस्तो सिस्टम भएन, पढ्यो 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 अनि पाएसम्म अन्त नपाएदेखि यतातिर भनेर लाग्ने अवस्था आयो। अनि अब यसमा पनि बिकेन भने के भन्दा पोलिटिक्स गर्ने होइन, त्यही देखाएको छ नि त हजुरको। त्यसैले यो चेन्ज हुनुपर्छ।
शिक्षक बन्ने मान्छेलाई चाहिँ आकर्षक पैसा पनि दिने, काम पनि पर्फेक्टली दिने। जस्तो भनौँ न, एउटा शिक्षक बन्ने व्यक्ति स्कुलमा भन्छु, स्कुलमा काम गर्ने शिक्षक त बिहान 8 बजी पुग्नुपर्छ, उसले बेलुका 6 बजीसम्म काम गर्नुपर्छ, उसले त्यहाँ अनुसार प्लानिङ गर्नु पऱ्यो, सोच्नु पऱ्यो, विचार गर्नु पऱ्यो, उसको दिमागमा सपना नै उसले त्यही देख्नु पऱ्यो, मेरो बच्चालाई मैले कसरी सिकाउने, कसरी बनाउने, मेरो बच्चाको भविष्य मैले कसरी बनाउन सक्छु, के गरेर मेरो बच्चा राम्रो हुन सक्लान् भनेर सोचिदिनु पऱ्यो। कुनै बच्चाले पढेन भने यसले किन पढेन त, यसो घरको समस्या हो कि यसले केही कुरा नबुझेर हो कि केही हो कि भनेर सोध्नु पऱ्यो नि। हजुरको
शिक्षकमा एउटा सेवाको भाव हुनु पर्यो होइन सर?
भाव हुनु पऱ्यो।
हामी अन्तिममा छौँ।
हजुर,
अन्तिममा शिक्षकलाई, विद्यार्थीलाई, अभिभावकलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भनेको भने यो कर्तव्य सबैजनाको हो, शिक्षकको पनि हो, अभिभावकको पनि, विद्यार्थीको पनि हो, होइन। तर मेन कुरा के हुन्छ भने घरको जुन मुख्य मान्छे चाहिँ असल भएपछि त्यो घर असल हुन्छ, उसले कमान राम्रोसँग गर्छ। र यदि घरको मुख्य मान्छे असल भयो भने कमान काम राम्रोसँग गर्न सक्दैन। र म चाहिँ के रिक्वेस्ट गर्छु भने यो आमा बुवा, शिक्षक र विद्यार्थी, यो चाहिँ तिनटै कुरा मिलेपछि मात्र बल्ल चाहिँ शिक्षाको स्तर राम्रो हुनसक्छ। अहिले हामी कहाँ चाहिँ के भएको छ भने आमा बाउले बच्चालाई स्कुलमा छोडिदिए सिधो काम पढेपछि कोही मान्छे त्यहाँ राख्यो, ओके तपाईँले के गर्नु पढाउनु भएन भन्ने भावना आउने। मास्टरको काम के हो त, क्लास बोर्डमा गएर पढाइदिनु, उसले बुझ्छ कि बुझ्दैन थाहा छैन। त्यस्तो तालले चाहिँ शिक्षा हुँदैन। उसले आफ्नो छोराछोरीको अनुहार त्यसमा देखेर म यसलाई बनाउँछु, बनाएर छोड्छु, म यसलाई राम्रो गर्छु भनेर ध्यान दिएर लाग्यो भनेदेखि चाहिँ पक्का पनि राम्रो हुन्छ। हजुर,
सर, हाम्रो कुराकानी गर्दा गर्दै कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ।
हजुर,
यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धन्यवाद छ सर।
हस्, thank you. यहाँले पनि मलाई बोलाउनु भयो, यो मौका दिनुभयो, यसलाई म यहाँप्रति धेरै धन्यवाद दिन चाहन्छु। हजुर।
हस्, धन्यवाद सर। आज हामीसँग हुनुहुन्थ्यो कार्यक्रम शिक्षालयमा ललितपुर माध्यमिक विद्यालयका निर्देशक उत्तम राज त्रिपाठी हुनुहुन्थ्यो हामीसँग। उहाँसँग कुराकानी गर्दा गर्दै हाम्रो समय सकिसकेको छ। उहाँसँग शिक्षा क्षेत्रको, नेपालको समग्र शिक्षाको स्थिति कस्तो छ, पोलिसी कस्तो हुनुपर्छ र यो एसईको प्लस टूको नतिजा किन खस्किराखेको छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दै थियौँ। अहिले भने कार्यक्रमको समय यही सकिएको छ। हेर्दै रहनुहोला बागमती एचडी। नमस्कार।